2074 माघ 8 गते दुबईबाट उडेको थाई एयरवेजको विमान सधैँझैँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिन्छ। सधैँझैँ सबै यात्रुहरू आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्छन्। त्यही थाई एयरवेजमा काम गर्ने एकजना सानो बन नाम गरेको कर्मचारी पनि सधैँझैँ आफ्नो ब्याग क्लियर गराएर एयरपोर्टबाट बाहिर निस्किन्छ। कुनै रोकटोक हुँदैन उसलाई। उसको गन्तव्य थियो अनामनगर, त्यहीँ पुग्छ पनि, तर उसले बोकेको ब्यागभित्र जे हुनुपर्ने थियो त्यो त्यहाँ नभइसकेपछि त्यहाँ खैलावैला सुरु हुन्छ। अब त्यो ब्यागभित्रको सामान फिल्मी शैलीमा बीच बाटोमै कतै गायब भइसकेपछि यसले तस्करीको दुनियाँमा ठुलो तहल्का मचाउँछ। अब तहल्का किन त भन्दा त्यो ब्यागभित्र तस्करी गरेर दुबईबाट ल्याएको 33 किलो सुन हुन्छ। सधैँ झैँ विमानस्थलबाट फटाफटी सेटिङ मिलाएर च्यानल मिलाएर गन्तव्यसम्म पुग्ने गरेको त्यो सुनले भरिएको ब्याग आज विमानस्थलबाट सजिलै निस्किन त निस्किन्छ, तर गन्तव्यमा पुग्दैन, बाटोमै कतै हराउँछ। यदि यो नहराएको भए त्यो ब्याग सानोबाट लिएर इन्डियाको बोर्डरसम्म पुर्याइदिने जिम्मा पाएको हुन्छ अर्को एउटा व्यक्ति चुडामणि उप्रेती उर्फ गोरे भन्ने मान्छेले। यो गोरे भन्ने मान्छे नेपालतिरको स्थानीय भरियाहरूको मुखिया हुन्छ, लिडर हुन्छ। जब ब्याग हराउँछ गोरेलाई उसका माथिका मालिकहरूले दबाब दिन थाल्छन् अनि उसले आफूभन्दा तलका भरियाहरूमाथि दबाब दिन थाल्छ, जसको निशानामा सबैभन्दा पहिला पर्छ सानो वन। अब गोरेले सानो वनलाई टर्चर दिन सुरु गर्छ। सुन बाटैमा कसरी हरायो, कहाँ गयो, कसले लग्यो, कहाँ लगिस, कहाँ लुकाइस आदि इत्यादि। त्यसको 2 हप्ता पछाडि अर्थात् माघ 22मा गुडिरहेको एउटा ट्र्याक्टर मुनि छिरेर सानो वनले आत्महत्या गरेको भन्ने समाचार आउँछ। त्यो पनि कहाँनिर? सायद देशकै सबैभन्दा सुरक्षित स्थल अन्तर्राष्ट्रिय विमानस्थलभित्र। क्या गजब कथा, सिनेमा नै बनाउन मिल्ने होइन त? कथा यहाँ सिद्धिँदैन। गोरेको शङ्काको घेराभित्र 3जना मान्छेहरू हुन्छन्। उसले पहिला शङ्का गरेको व्यक्ति सानो मरिसकेपछि अब गोरेको ध्यान मोडिन्छ दोस्रो सस्पेक्टतिर, जो हुन्छ सनम शाक्य भन्ने अर्को मान्छे। सनम र गोरे दुवैको स्थायी घर मोरङको उर्लाबारी भन्ने ठाउँमा हुन्छ। दुवै सानैदेखि एकदमै मिल्ने साथी हुन्छन्। गोरेसँगै सुन बोकेर भरियाको काम गरेर भन्सार छिराउने काममा नामुद खेलाडी हुन्छ सनम। अनि आफ्नै पक्षको मान्छे साह्रै विश्वासिलो भए पनि सुन हराइसकेपछि र पहिलो मान्छे मरिसकेपछि अब दोस्रो नम्बरमा सनम आएपछि सनममाथि केरकार सुरु हुन्छ। जसरी पनि त्यो सुन कहाँ गायब भयो, कहाँ गयो पत्ता लगा, नत्रदेखि तेरो ज्यान नै खतरामा छ भनेर गोरेलाई ऊभन्दा माथिका मान्छेहरूले दबाब दिइसकेपछि आफ्ना माथिका बोसहरूबाट आएको अर्डरलाई अब गोरेले आफूभन्दा तल इम्प्लिमेन्ट गर्न थाल्छ। यसकै लागि गोरेले सनम लगायत अरू केही मान्छेहरूलाई त्यहीँको नजिकैको जङ्गलमा लगेर टर्चर दिन थाल्छ सत्य कुरो उकेल्नको लागि। सत्य उकेल्ने बहानामा त्यही बेलामा बाहिरिएको यो भिडियोको क्लिप मैले देखाउँदैछु, त्यो हेर्नुहोला। कसरी गोरेले सनम लगायत अरू मान्छेहरूलाई जङ्गलमा लगेर हात खुट्टा बाँधेर करेन्ट लगाउँदै सत्य उकेल्न खोज्दैछ, हेर्नुहोला। भयानक छ यो भिडियो, सेन्सर हुन सक्ने सम्भावना भएकोले मैले ब्लरी गरेर देखाएको छु। एकदमै अमानवीय यातना। आखिर फागुन 18 अर्थात् सुन हराएको 5 हप्ता पछाडि सनमको पनि हत्या भएको खबर बाहिरिन्छ। अहिलेसम्म जसोतसो लुकाउन सकिन्छ कि भन्दै बिस्तारै बिस्तारै लुकाउँदै लगिएको यो घटनालाई अब अचानक एकपछि अर्को हत्या हुन थालिसकेपछि यो घटना सतहमा आउँछ। अनि महानगरीय प्रहरी अनुसन्धान महाशाखाका तत्कालीन एसएसपी दिवेश लोहनी र डीएसपी प्रजित केसीलाई यसको जिम्मा सुम्पिन्छ अनुसन्धान गर्नको लागि, जसको लागि प्रजित केसी अब मोरङतिर लाग्छन्, उर्लाबारीतिर लाग्छन्। त्यसको एक दिन पछाडि अर्थात् फागुन 19मा नरेन्द्र कार्की, मोहन काफ्ले, टेकराज मल्ल लगायतका गोरेका साथीहरू पक्राउ पर्छन् र अदालतमा प्रहरीले अभियोग पत्र पनि दाखिल गर्छ। त्यो बेलामा पेश गरिएको यो अभियोग पत्रमा गोरेको नाम नै उल्लेख नगरिकन सनमको बेवारिसे लास फेला परेको र यिनै मध्ये कसैले मारेको हुन सक्ने भनेर आरोप पत्र दाखिल गरिएको हुन्छ। अर्थात् गोरेलाई लुकाइएको हुन्छ, अरूलाई फसाउन खोजिएको हुन्छ। अहिले एकैछिनमा म बताउने छु कि गोरे पक्राउ परिसकेपछि पछाडि उसको डायरीबाट केही इन्फर्मेसनहरू आउँछ जसमा प्रहरीहरूले गोरेबाट लाखौं करोडौंको घुस खाएको कुरा खुल्छ। सायद त्यही पैसाको करामत हुनुपर्छ यहाँनिर। सकेसम्म सुरुमा पुलिसले गोरेलाई बचाउन खोजेको देखिन्छ त्यही पैसाको बलमा। अब यो थाहा पाएर जब स्थानीयहरूले विरोध गर्छन् र उजुरी दिन्छन् अनि यो घटनाले बजार तात्न थाल्छ, समाचार पत्रहरूमा यसले स्थान पाउन थाल्छ। बल्ल चैत 19 गते अर्थात् सनमको हत्या भएको एक महिनाभन्दा पछाडि केपी ओलीको सरकार हुन्छ। त्यो बेलामा तत्कालीन सरकारले गृह सचिव ईश्वर पौडेलको नेतृत्वमा एउटा छानबिन आयोग गठन गर्छ र बयान लिने काम सुरु हुन्छ। यहीबीच तेस्रो साँची हुन सक्ने व्यक्ति अर्थात् प्रेमराज चौधरीले हिरासतभित्रै झुन्डिएर आत्महत्या गरेको भन्ने एउटा घटना फेरि बाहिरिन्छ। हत्या या आत्महत्या जेसुकै होस्, तर मुख्य सूत्रधार र सारा कुरा जानेको नालीबेली बुझेका 3जना मान्छेहरूमध्येमा अब 3जना मान्छे मरिसकेको खबर आउँछ। त्यो पनि नाटकीय शैलीमा प्रहरीको हिरासतभित्रै। छैन त सिनेमा जस्तो।
जस्तो। यो धन्दाको भित्री सबै बुझेका मान्छे एकपछि अर्को भट्टाभट्टी मारिन थाल्छन् अथवा मर्न थाल्छन्। दोष जति सबै गोरेमाथि लगाइन्छ अनि अब प्रहरीको मोस्ट वान्टेड सूचीमा पर्छ गोरे। यहीबीच प्रहरीबाट छानबिनको लागि जिम्मा पाएका एसएसपी दिवेश लोहनी र डिएसपी प्रजित केसीको भनिएको एउटा टेलिफोन वार्ता मिडियामा बाहिर निस्किन्छ, सोसियल मिडियामा। अनि बल्ल घटनाले बेग्लै मोड लिन्छ। यो अडियोको संवाद अनुसार एसएसपी लोहनीले तत्कालीन निमित्त प्रहरी महानिरीक्षक अर्थात् प्रहरीको सबैभन्दा उपल्लो तहको मान्छेसँग आवश्यक परेदेखि गोलीसम्म हान्ने अनुमति लिइसकेको भनेको सुनिन्छ। त्योसँगै सनमको लास आफ्नै गाडीमा भएको, त्यो लास गुपचुप पारेर अरू कसैलाई फसाउनको लागि गोरेबाट पहिला 2 करोड रुपियाँ माग्ने, त्यो दिन नमानेदेखि गोरेलाई नै इन्काउन्टर गरेर मार्ने खालको एउटा प्लान बनाउँदै गरेको यो अडियोमा सुनिन्छ। यो अडियो सुन्दाखेरि यस्तो लाग्छ कि नेपालभित्र पुलिसको गुन्डा राज छ। पुलिसले चाह्यो भने जसलाई पनि जसरी पनि जुन काण्डमा पनि फसाउन सक्छ र जतिसुकै बेला पनि इन्काउन्टर गर्न सक्छ। यसको केही अंश यहाँनिर सुन्नुहोला। अडियोको पुरा लिङ्क मैले तल डिस्क्रिप्सनमा रिफरेन्स सेक्सनमा राखिदिएको छु, पछि गएर सुन्नुहोला त्यो।
प्रवीण,
त्यो अर्को त्यो मेन केटालाई त्यो इन्डिया गएको छ भन्छ सर यसले, होइन हजुर? अनि त्यहाँ उर्लाबारीबाट पनि त्यो केटाहरू त्यहीँ मगाउने सर।
यसलाई कुटेर पहिला मारेको फर्स्ट क्राइम सिन पनि मोरङै हो नि त।
मोरङ हो सर। त्यो भोलि त्यसलाई हान्नु पऱ्यो भनेदेखि त धरानमै हान्नुपर्छ, त्यही यता माथि जङ्गलतिर लगेर हान्नुपर्छ।
ए हो कि त्यो धरानको अघि मैले भनेको ठाउँतिर राख्ने, त्यो पुलिसको नजरबाट त्यहाँ ठाउँतिर त्यहाँ राख्ने गाडी।
सर।
सुन न, मैले अर्को हाम्रो चाहिँ त्यहाँबाट गाडी मुभ गराउने भनेर त्यसलाई दोहोरो बनाउनलाई हो नि त।
हो,
दोहोरो त जहाँ पनि गर्नु भइहाल्छ नि, गाडी त्यहाँ राख्यो होइन, अनि हामीले यसलाई खोज्दै जाने क्रममा कुनै ठाउँमा भेट्यो त्यहाँ हाल्ने सिक्यो त।
लास यहीँ छ, गाडीमै छ, अरू कसैलाई थाहा भएन।
लास गाडीमा छ, लास गाडीमा छ।
त्यो पनि लिएर गइन्छ, त्यो पनि लिएर गइन्छ, लास निकालिन्छ होइन सर? अनि त्यहाँ हान्ने त हो। हजुर
त्यो केटो नभएको छ है, त्यो भाग्यो भने फेरि हामीलाई कोही पनि हुँदैन हामीसँग।
हजुर सर, हजुर हजुर
त्यो गाडी त्यहाँबाट मुभ गर्नुपर्छ, एउटा सिभिलमै त्यसो केटाले गरेको होइन।
हजुर हजुर।
यहाँनिर सबैजनाले तलदेखि माथिसम्मका सबै मान्छेले आफू बचेर अरूलाई फसाउने गरेको तिकडम गरे जस्तो देखिन्छ। त्यसैले होला तल्लो तहका पुलिसहरूले पछि आफू फसिने डरले माथिल्लो तहका पुलिस अधिकारीहरूसँग भएको संवाद रेकर्ड गरेर राख्ने गरेको र त्यही रेकर्ड बाहिरिएको देखिन्छ यहाँनिर। तर यो अडियो बाहिरिने बित्तिकै प्रहरीको बदनामी शिखरमा पुग्छ। त्यसपछि एकपछि अर्को गर्दै क्रमशः अरू अडियोहरू नै बाहिर आउन थाल्छन्। अपराध महाशाखाका सही बालकृष्ण सञ्जेल र गोरे अनि उसकी पत्नीसँगको संवाद पनि बाहिरिन्छ। प्रष्ट रूपमा प्रहरी भित्रभित्रै गोरेलाई बचाउनको लागि एउटा तब्का र गोरेलाई फसाउनको लागि अर्को तब्का, अर्थात् प्रहरी पनि दुई भागमा बाँडिएको थाहा पाउन सकिन्छ यो अडियो सुन्यो भने। तर जे होस्, प्रहरीको गुन्डागर्दी र तस्करीमा इन्भल्भमेन्ट प्रष्ट देखिन्छ यी अडियोहरूबाट। यो सँगै अब यो तस्करीमा गोरे र उसका साथी मात्र होइन, पुलिस र सम्पूर्ण सरकारी संयन्त्रको माथिल्लै तहका मान्छेहरू भएको तथ्य बाहिरिन्छ अनि सम्पूर्ण औँला अब पुलिसतिर सोझिन्छ। यो बारे सम्पूर्ण थाहा भएका तीनजना मान्छे अघि नै मरिसकेका थिए अथवा मारिसकेका थिए। अब गोरेलाई पनि मार्ने हो भने यसको लहरो र यसमा भएका सम्पूर्ण प्रमाणहरू सम्पूर्ण रूपमा नष्ट हुने प्रश्न थियो। माथिको अडियोले पुलिसको प्लान यही नै भएको देखिन्छ। भेटेकै ठाउँमा गोरेलाई अन the spot encounter गर्न प्रहरी तयार भएको पनि देखिन्छ। तर अचानक यही बेलामा अर्को फेरि एउटा नाटकीय शैलीको घटना बाहिर आउँछ। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको गोरे काठमाडौँको कुमारीगलबाट पक्राउ परेको समाचार बाहिर आउँछ। घटनामा अर्को ट्विस्ट, त्यो समाचार सेलाउन नपाउँदै मानव अधिकार आयोगलाई गोरे आफैले लेखेको एउटा पत्र बाहिरिन्छ, जसमा गोरेले आफू मारिन सक्ने अथवा आफूलाई मार्न सक्ने भएकोले पुलिस सामु आत्मसमर्पण गरेको, अर्थात् पुलिसले नै मार्न खोजेको र पुलिस सामु नै आत्मसमर्पण गरेको र त्योभन्दा अगाडि मानव अधिकार आयोगलाई एउटा निवेदन लेखेको जस्तो देखिन्छ, ज्यानको रक्षा गरिपाउँ भनेर। घटनामा अर्को ट्विस्ट, गोरे पक्राउ परेसँगै अब जति पनि रहस्यहरू लुकेर बसेका थिए ती सबै एकपछि अर्को छताछुल्ल गर्दै बाहिर आउन थाल्छन्। भूकम्प जान्छ तस्करीको दुनियाँमा। गोरेले प्रत्येक तस्करीको एक एक विवरण, मान्छेको नाम, उनीहरूको ठेगाना, उनीहरूको इन्फर्मेसन, कति बेला कोसँग कति सुन लियो, कति बेच्यो, सबको हिसाब किताब राखेको एउटा डायरी हुन्छ। त्यो डायरी जाँचबुझ आयोगलाई बुझाइदिन्छ। त्यसले सब भण्डाफोर हुन्छ। उक्त डायरीमा भएका अनुसार र पछि समितिले पनि पाएको कल डिटेल्सहरूलाई एनालाइसिस गरिसकेपछि पुलिसतर्फका, प्रहरीतर्फका श्याम खत्री, एसएसपी खनाल, पूर्व डिआइजी निरौला प्रत्येकले जनै 1-1.5 करोड रुपियाँ गोरेबाट लिएको कुरा खुल्छ। पूर्व डिआइजी गोविन्द निरौला र गोरेबीच फोनमा सम्पर्क भएको कुरा पनि फेला पर्छ। सनम साक्यको हत्या भइसकेपछि जिल्ला प्रहरी कार्यालय मकवानपुरका तत्कालीन एसपी विकास खनालसँग गोरेले गरेको कल डिटेल पनि समितिको हात पर्छ। साथै केन्द्रीय अनुसन्धान ब्युरो अथवा सिआइबीले 33 किलो सुन विमानस्थलबाट बाहिर पठाउने बेलामा डिआइजी निरौला र गोरेले सम्पर्क गरेर कोअर्डिनेसन गरेको पनि तथ्य बाहिर निस्किन्छ। अर्थात् त्यो बेलामा ठुल्ठुला तहमा भएका जति पनि प्रहरीहरू थिए सबैले गोरेसँग सुन तस्करीमा कोअर्डिनेसन गरेको प्रमाणसहित फेला पर्छ। यी सबै प्रमाण हेर्दाखेरि पुलिस प्रष्ट रूपमा इन्भल्भ भएको देखिन्छ। अब योभन्दा बढी प्रमाण के चाहियो? यसैबीच सरकारले गठन गरेको छानबिन समिति जुन थियो त्यसले स्थलगत अध्ययन, साक्षीहरूको बयान, प्रमाण सबै कुरा अध्ययन गरिसकेर 3-4 महिना लगाएर साउन 16मा 772 पेज लामो एउटा प्रतिवेदन सरकारलाई बुझाउँछ। त्यो प्रतिवेदन अनुसार विगत 5 वर्षभित्रमा 521 पटक गरेर 3800 किलो सुन अथवा 38 क्विन्टल सुन विमानस्थलबाट तस्करी गरेर बाहिर निकालिसकिएको हुन्छ, जसको तत्कालीन मूल्य 17 अरब रुपियाँभन्दा बढी हुन आउँछ। अनि यो तस्करीमा मुख्यतया विमानस्थलभित्रका जुन ग्राउन्ड ह्यान्डलिङमा काम गर्ने कर्मचारी हुन्छन् तिनीहरू र भन्सारभित्रका कर्मचारीहरूको पनि मिलेमतो देखिन्छ। अब प्रहरीको त अघि नै मैले कुरा गरिसकेँ, तलदेखि माथिसम्मको प्रहरी मिलेको देखिन्छ। यो निष्कर्ष अनुसार र यसले सुझाव दिए अनुसार सुरुमा 63 जना र पछि केही थप गरेर 77 जना माथि मुद्दा चलाउने सुझाव दिन्छ यो समितिले। त्यही रिपोर्ट अनुसार पूर्व डीआईजी गोविन्द निरौला, तत्कालीन अपराध महाशाखाका SSP Divesh Lohani, Shyam Khatri, SP Vikas Raj Khanal, DSP Sanjay Raut, Prajit KC, सही बालकृष्ण सञ्जेल र पूर्व डीआईजी गोविन्द निरौला लगायतका माथिदेखि तलसम्मका प्रहरीहरू पनि तानिन्छन् र उनीहरू सबैलाई पूर्वपक्षका लागि कारागार चलान पनि गरिन्छ। गोरे, छिरिङ बाङदेल लगायत अरू 31 जना भन्दा बढी भरियाहरू र बिचौलियाहरूलाई पनि कारागार चलान गरिन्छ पूर्वपक्षका लागि। दुबईमा बसेर उतातिरको सेटिङ मिलाउने जिम्मा लिएको दुबईको एजेन्ट गोरेकै आफ्नै भाइ रमेश उप्रेती र रमेश खड्कालाई पनि इन्टरपोलको सहयोगले दुबईबाट नेपाल झिकाइन्छ र पक्राउ गरिन्छ। त्यो सँगसँगै मोहन कुमार अग्रवाल र महावीर प्रसाद गोल्यान जस्ता ठुला ठुला व्यापारीहरू पनि सुन तस्करीमा लागेको र नेपालतर्फका सुन तस्करीका गिरोहहरू भएको प्रतिवेदनमा भनिएको हुन्छ। त्यसैको आधारमा उनीहरूमाथि पनि कारवाही बढाइन्छ। यत्रो मानिस मुछिँदाखेरि पनि राजनीति तर्फबाट भने एकजना राप्रपाका तत्कालीन नेता भुजुङ गुरुङ मात्रै मुछिन्छन्, अरू कोही पनि त्यसमा नाम मुछिँदैन। अनि प्रतिवेदन बुझाउन गएका तत्कालीन गृहमन्त्री बादलले सबै तस्करहरू समातिसकिएको र यो सरकारको ठुलो सफलता भएको, अब केस क्लोज भयो भन्दै गरेको पनि देख्न सकिन्छ त्यो बेलामा। भरे उनी आफै नेपालकै सायद सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड नक्कली शरणार्थीको काण्डमा उनी आफै फसेको देखिन्छ। त्यो बारेमा मैले यो भिडियो बनाइसकेको छु, एकपटक हेर्नु भएको छैन भने हेर्नुहोला उनको करतुत र उनको चर्तीकाला। त्यसैले यसको लहरो यति मात्रै हो भन्ने विश्वास गर्ने ठाउँ छैन, अरू पनि धेरै मान्छेहरू यसमा फस्न सक्ने सम्भावना थियो। यो लहरो धेरै माथि पुग्नुपर्ने थियो। अब जाँचबुझ आयोगले आफ्नो इनिसियल इन्भेस्टिगेसन सिद्ध्याएर अब यो केसलाई अदालतमा लगेर बुझाइदिन्छ अनि सबै खेलको सिक्का अब अदालतको हातमा गएर बस्छ। त्यहाँ पुग्ने बित्तिकै भट्टाभट्टी एकपछि अर्को गर्दै मान्छेहरू तारिखमा छुट्न थाल्छन्। कोही स्वास्थ्य समस्या भएको भन्दै, कोही के समस्या भएको भन्दै एकपछि अर्को निवेदन दिँदै तारिखमा छुट्दै गर्न थाल्छन्। यो सँगैको मैले त्यो बेलामा भएको एउटा बन्दी प्रत्यक्षीकरणको एउटा फैसला राखेको छु, मैले हेर्नु होला। त्यो एउटा एक्जाम्पल हो, त्यो बेलामा अपराधीहरू कसरी के कारणले छुट्थे भन्ने एउटा एक्जाम्पल हो यो। अन्तमा 2076 साल माघ 29 गते अर्थात् घटना घटेको 2 वर्ष पछाडि उच्च अदालत विराटनगरले सम्पूर्ण प्रहरी र राजनीतिक कर्मीहरू जो जो यो केसमा मुसिएका थिए प्लस व्यापारीहरू उनीहरू सबैलाई प्रमाण नपुगेको भन्दै रिहा गर्न आदेश दिन्छ। अर्थात् सबैजना चोखिन्छन्, हात्ती आयो हात्ती आयो खुसा। गोरे सहितका 6 जना मान्छेहरूलाई भने जन्मकैदको सजाय हुन्छ, त्यो सुन प्रकरणमा होइन, सुन तस्करीमा होइन, त्यो पनि ज्यान मारेको अभियोगमा। अर्थात् सुनकाण्ड फासाफुसा हुन्छ प्रमाण नपुगेको भनेर। यही कारणले गर्दाखेरि त्यसपछि पनि सुनकाण्डमा ब्रेक लाग्दैन। मैले बनाएको यो 3000 किलो सुन हुन सक्ने तस्करीको बारेको जुन भिडियो छ त्यो हेर्नुहोला। यसमा सुन तस्करीको अर्कै एउटा पाटो बताएको छु मैले। त्यसमा मैले भनेअनुसार यो बेलामा दीपक मल्होत्राको पनि नाम जोडिएको थियो यो काण्डमा, जो एमालेका मुख्य चन्दादाता हुन्छन्, जसको कारणले त्यो बेलामा केपी ओलीको सरकारले जाँचबुझ समिति गठन गरे पनि समितिको प्रतिवेदन बुझे पनि त्यसलाई सार्वजनिक गरेको थिएन, किन भन्दा उनका नजिकका मान्छेहरू पनि यसमा तानिएका थिए। आखिरमा पछि अदालतले पनि सफाइ दिइहाल्यो। अदालतले नै सफाइ दिइसकेपछि सबैजना निर्दोष, सबैजना क्लिन चिट, कानुनको आँखामा सब निर्दोष भए। अर्थात् सुन तस्करीमा आरोप लागेका जो जो थिए सबै चोखिन्छन्, सबैले क्लिन चिट पाउँछन्, जम्मा 6 जनाले सजाय पाउँछन्, त्यो पनि सुन तस्करीमा होइन, ज्यान मुद्दामा। बाँकी अब के भनौँ मैले, खै हेर्ने सुन्ने र भन्ने सबैलाई लाज भइसक्यो, तर सरकारमा बस्नेहरूलाई लाज हुँदैन, अदालतलाई लाज हुँदैन, प्रहरीलाई लाज हुँदैन। बाँकी श्री पशुपतिनाथले सबैको कल्याण गरून्। यस्ता भ्रष्टाचार विरुद्धका भिडियोहरू सेयर गरेर बढीभन्दा बढी मान्छेहरूको बिचमा पुर्याएर जनचेतना जगाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि जति धेरै लाइक हुन्छ भिडियोमा, युट्युबले तपाईँ जस्तै मान्छेहरूको बिचमा त्यति नै यो भिडियोलाई देखाइदिन्छ र धेरै मान्छेहरू हेर्न पाउँछन्। त्यो भएर लाइक गरिदिनु होला यदि मन पर्यो भने। अनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।